2046 सालभन्दा अगाडि पूर्जा पाइसकेका रैतान नम्बरी भएकाहरूलाई रैतान गरिदिने, स्वतः पूर्जा दिने। अघि ऋषि धमलाले पनि भन्नुभयो, आफ्नो बाउको जमिन आफ्नो बाउबाजेको छाला 3 चोटि किनिसक्दाखेरि पनि अहिले म मोही भइरहेको छु भनेर भन्नुभयो। विशेष गरेर यो श्रीपाँचको वायु देवता गुठी के हो, यसले यो कसरी निर्धारण भयो र यो ज्यामरुङ कसरी त्यसको चपेटामा पर्यो, गोर्खा धादिङ र ज्यामरुङ भन्ने सन्दर्भमा म थोरै भन्नु गइराखेको छु। यो मैले गुठी संस्थानबाट, यो गुठी अभिलेखालयबाट यो गुठीको वायुदेवता गुठीकै बारेमा म एउटा रिसर्चर पनि भएको हैसियतमा मैले देखेका कुराहरू भन्नुपर्दछ, त्यो भन्न म यहाँ उपस्थित भएको छु। मुख्यतया के हो त भने यो 1850-52 सालदेखिबाट नरु शाह जतिखेर नेपाल एकीकरणको सन्दर्भमा चल्दै गरेको बेलामा नुवाकोटमा पटक पटक हार भइसकेपछि यो गुठी यो के कारणले गर्दा हार भयो, नुवाकोट किन जित्न सकिएन भनेर तत्कालीन भाइ भारदारहरू बसेर छलफल गर्दाखेरि सबैले के भन्यो भने युद्धमा धेरै सेनाहरूको मृत्यु भयो, त्यो कारणले गर्दाखेरि अब चाहिँ ती वायु भएर बसेका छन् र ती वायुहरूको उन्मुक्ति नभइकन हामी नेपाल एकीकरण गर्न सक्दैनौँ भनेर भन्ने भइसकेपछि अनि त्यति बेला नरु शाह जतिखेर उनी चाहिँ हिराको बर्मामा कारोबार गर्थे र त्यो कारोबार गरेको पैसाले चाहिँ नेपाल एकीकरणमा पृथ्वीनारायण शाहलाई सहयोग गर्दै आइराखेका थिए। त्यो भइसकेपछि त्यसो भए ल अब हामी एउटा प्रतिज्ञा गरौँ र चाहिँ यो वायु देवता गुठी हाम्रो चाहिँ एउटा वायुहरूको चाहिँ उन्मुक्तिको लागि हामी एउटा गुठी निर्माण गरौँ भनेर त्यति बेला के अरे चाहिँ गुठी पनि त्यहीँ निर्माण गरियो जहाँ धादिङ, किनभने त्यतिखेर त्यो नुवाकोटै थियो। पछि 2022 सालपछि मात्रै त्यसले स्वतन्त्र जिल्लाको रूप अस्तित्व रूपमा प्राप्त गर्यो र त्यो बेलामा त्यही मागेर नुवाकोटै राजासँगै सल्लाह गरेर ल हामीलाई चाहिँ यो गुठीबाट के अरे वायु राख्नका लागि एउटा ठाउँ दिनु पर्यो भनेर त्यो वायु देवता गुठी स्थापित भएको हो। त्यो गुठी यो हनुमान ढोकाको कुमारीको मन्दिरदेखिबाट लिएर यो अहिले घडीघर हेरी चाहिँ जो असन बजारदेखिबाट लिएर करिब करिब नेपालको 32 ठाउँमा वायु देवता गुठीको चाहिँ जमिन छ। सबभन्दा धेरै त काठमाडौँमै छ। फेरि यो झोरमा मात्रै तपाईँले हिसाब गर्नुभयो भने त्यहाँ 2200 रोपनीभन्दा बढी गुठीको जग्गा छ। त्यो कारणले गर्दाखेरि यो अहिले पछिल्लो समय जसरी चाहिँ ज्यामरुङ गोर्खा लगायतको विषयमा चाहिँ यो गुठीको कुरा उठ्यो, यो के हो त भन्दा हिजो पञ्चायतको कालखण्डमा पनि अघि श्रद्धेय रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमलाले पनि भनिसक्नु भएको छ, हिजो पञ्चायतको कालखण्डमा पनि यो गुठी चाहिँ के अरे हाम्रो बुवाहरू जतिखेर नापी भयो 2032 सालमा नापी हुँदाखेरि यो चाहिँ जग्गा धनीको महलमा फेरि माथि गुठी जनाएर वायुदेवता गुठी भनेर सिरानमा सिसा कलमले लेखेर तल चाहिँ जो जग्गा धनी हो त्यो चाहिँ रैतान गरिदिएर रैतान नम्बरी बनाएर फेरि चाहिँ बाहरू चाहिँ गुठीको चाहिँ नभएर मोही नभएर जग्गा धनी हुनुभएको अवस्था थियो 2032 सालमा। त्यो प्रक्रिया 39 सालतिर नुवाकोटमा गर्दाखेरि त्यो पनि त्यस्तै थियो। यहाँ समस्या पछि कसरी आयो त भन्ने सन्दर्भमा म थोरै भन्नु गइराखेको छु, धेरै तपाईँहरूको समय लिन चाहन्न, किनकि यो समस्या कसरी आयो भने हिजो राजा श्रीपाँचको वायु देवता गुठी राजासँग जोडिएको भएको हुनाले गर्दाखेरि राजासँगको हैसियत अनुसार राजाले चाहिँ त्यहाँ अब नहरा बजाउनेलाई छुट्टै, बाजा बजाउनेलाई छुट्टै, बाहुनलाई छुट्टै, जोगीलाई छुट्टै, सन्यासीलाई छुट्टै, त्यो धेरै प्रकारका चाहिँ जग्गाहरू राजाले दिए। राजासँगको सम्बन्धको आधारमा राम्रो नजिक हुनेलाई पुरै रैतान पनि बनाइदिए, अलिअलि के अरे चाहिँ काम गर्नेलाई तिमीहरू मोही पनि भनिदिए र जो त्यत्तिकै काम के अरे बस्नलाई पनि दिए। आज वायु देवता गुठीका धेरै जग्गाहरू कोही पर्ती भएर बसेको छ, कोही सरकारी भएर बसेको छ, कोही मोही भएर बसेको छ। र यो अहिले पछिल्लो समय जब चाहिँ यो महाराज धीराज सरकार हट्यो, महाराज धीराज सरकार हटिसकेपछि वायु देवताको यो के हो त, वायु देवता गुठी के हो भन्ने सन्दर्भमा गुठी संस्थानको र के अरे चाहिँ यो नेपाल ट्रस्टमा जाने हो कि गुठी संस्थानको माताहतमा रहने हो भन्ने विषयमा त्यो विवाद भइसकेपछि अनि त्यसको प्रत्यक्ष मार चाहिँ कसलाई पर्यो त भन्दा धादिङलाई, ज्यामरुङलाई मार पर्यो अरे र गोर्खालाई मार पर्यो, जसले चाहिँ हिजो के अरे चाहिँ रैतान नम्बरी भएर मोही भएका मान्छेहरूलाई जब गुठी भनिसकेपछि गुठीमा के हुन्छ त भन्दा पूजा आजा मेला पर्व मठ मन्दिर सबै पूजा चलाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो गुठी भएपछि त गुठीले त्यसलाई दाबी गर्यो। सँगसँगै किन दाबी भयो त भन्दा यो पछिल्लो समय यो समस्या किन चर्केर आयो त भन्दा के त्यो बुढी गण्डकी जुन हाइड्रो बन्यो, बुढीगण्डकी हाइड्रो बन्ने भइसकेपछि त्यहाँ मोही बनाउँदाखेरि पैसा जम्मा गर्न सकिन्छ, आदि गुठीले लिन पाउँछ भनेर गुठीले त्यसलाई चाहिँ एकदमै हाई उ गराएर के अरे तत्कालीन समयमा त्यसलाई समस्याको रूपमा एउटा सिर्जना गर्यो भने अर्को केले गर्यो त भन्दा यो अहिले चाहिँ जुन सुरुङ मार्ग बनिराखेको छ त्यहाँ पनि धेरै गुठीको जग्गा छ। त्यो सुरुङ मार्गको चाहिँ आदि मोही लिने चक्करमा गुठी संस्थानले त्यहाँ क्यास आउँछ भन्ने हिसाबले गुठी संस्थानले त्यसलाई चाहिँ यो गुठी भनेको सबै एकै प्रकारको हो भनेर भन्यो। वास्तवमा वायुदेवता गुठी र अन्य गुठीमा फरक गुठी हो। यो वायुदेवता गुठी भनेको नितान्त भिन्न गुठी हो। यो महाराजधिराज सरकारको चाहिँ के त भन्दाखेरि त्यो नेपाल एकीकरणसँगको सन्दर्भलाई लिएर नभन्दै पछि त्यो वायु गुठी निर्माण गरिसकेपछि नुवाकोट हमला गर्दा जितेको पनि छ, तर यसको एउटा छुट्टै प्रकारको ऐतिहासिकता छ यो वायुदेवता गुठीको। त्यो भएले गर्दा यो वायुदेवता गुठीको हकमा जुन प्रकारको चाहिँ ज्यामरुङको साँच्चै भन्ने हो भने गुठियारहरूले फटाइ गरिदिएको कारणले गर्दा के के फटाइ भयो त भन्दा आज जहाँको मुकाम भनेर भनिएको छ त्यहाँको खड्ग थियो, निशान छाप थियो ज्यामरुङ दरबार। आज त्यो ज्यामरुङ दरबार चाहिँ व्यक्तिको नाममा छ। हेर्नुहोस् है, ज्यामरुङ त जनताको जग्गा चाहिँ गुठीमा रूपान्तरण गरिदिने, गुठीको जग्गा चाहिँ आफ्नो व्यक्तिगत बनाउने त्यो के अरे चाहिँ प्रपञ्च त्यहाँ भयो। र जसले गर्दाखेरि आज के अरे चाहिँ ऐतिहासिक ज्यामरुङ दरबार त्यसको चाहिँ त्यो जुन दरबार छ जहाँ मुकाम थियो त्यो मुकाम भएको जमिन चाहिँ अहिले के छ त त्यो व्यक्तिको नाममा छ, त्यो चाहिँ हरिहर विक्रम शाहको नाममा छ, त्यो लीला विक्रम शाहको नाममा छ, त्यो टोप विक्रम शाहको नाममा छ त्यो जग्गा। त्यसो भएको हुनाले गर्दाखेरि यो समस्या समाधान कहाँनिर गर्नुपर्छ भन्दा जहाँनिरबाट बिग्रिएको छ त्यहीँबाट समस्या समाधान गर्न खोज्यो भने समस्या समाधान हुन्छ। यहाँ मात्रै होइन, जस्तो काठमाडौँको झोरको किर्तिपुर, लायको फाँट, त्यसै गरी चाहिँ यहाँ के अरे पाटनमा, भक्तपुरमा, गोर्खामा आज पनि 1700-1800 रोपनी जग्गाहरू के छ त भन्दा मोही नपाएर बसिराखेका छन्, भौचलन गरेका छन्, तर उनीहरूले पूर्जै पनि पाएका छैनन्। ज्यामरुङ दरबारको सन्दर्भमा, ज्यामरुङको जनताहरूको सन्दर्भमा चाहिँ के अरे हिजो बाउहरूले पाएको पञ्चायती कालखण्डमा पाएको, आज हामी गणतन्त्रको कुरा गर्दैछौँ होइन, गणतान्त्रिक मुलुक भनेर भनिराखेका छौँ। अघि नै साँच्चै ऋषि धमलाले पनि भन्नुभयो, म पनि आग्रह जोरदारसँग गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, दिलमान दाई त्यहाँको मन्त्री पनि हुनुहुन्छ, जनप्रतिनिधि, हामी सबैले चाहिँ हाम्रो ऊ अभिभावकत्व उहाँले निर्वाह गरिदिनुपर्छ। र यो 3500 घरधुरी यो सानो कुरा होइन, 3500 घरधुरीले जसरी चाहिँ आज के अरे चाहिँ मोही बन्न परेको छ, पञ्चायती कालरात्रिमा समेत के अरे चाहिँ जग्गाको मालिक बनेका मान्छेहरू आज कसरी मोही हुन सक्छन्, यो कसरी सम्भव छ? यस्तो कुरालाई सच्याउनका लागि उहाँले नेतृत्व गरिदिनुहोस् होइन। यहाँ सबै नेताहरू हुनुहुन्छ, यहाँ अग्रजहरू हुनुहुन्छ, फेरि तपाईँहरूले नेतृत्व गरेर राखिदिनुहोस्, यो केही पनि समस्या छैन। यसको दुईटा मात्रै हल हो, यो जतिसुकै गरे पनि गुठीले केही पनि गर्न सक्दैन, यो क्याबिनेटै जानुपर्छ। यो मन्त्रीले आश्वासन दिएर के अरे चाहिँ क्या यो मिस्टेक भयो, कम्प्युटर मिस्टेक भयो, यो भयो त्यो भयो भनेर हुँदैन। यसको समस्या समाधान भनेको के हो त भन्दा दुईटा, एउटा हिजो पाइराखेकाहरूको हकमा हिजो जसको चाहिँ रैतान नम्बरी भइसकेको छ त्यसलाई रैतान नम्बरी गरिदिने, निर्णय गरिदिने। अब त्यसलाई चाहिँ राजनीतिक नियुक्ति के अरे चाहिँ कालखण्डको हिसाबले निर्णय गरे पनि हुन्छ। 2046 सालभन्दा अगाडि घर झुप्रा टहरा भएका जसको चाहिँ पूर्जा के अरे चाहिँ रैतान नम्बरी पूर्जा छ त्यसलाई स्वतः रैतान नम्बरी गरिदिने र त्यतिखेर छुटेकाहरू त्यो हुँदाखेरि अहिले गुठीले बारम्बार कुरा उठाउँछ। फेरि म पनि त्यहाँ भूमि सुधार मन्त्रीज्यूको चाहिँ सल्लाहकार भएर बसेँ मन्त्रालयमा, त्यतिखेर पनि मैले कोसिस गरेको हो, सबैलाई मैले बोलाएर राखेको हो। पछिल्लो 5 वर्ष भइसक्यो म त्यहाँ भूमि सुधारमा बसेर कुरा गरेको पनि। त्यतिखेर पनि चुनावी सरकार थियो, शेरबहादुर दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, के अरे चाहिँ गोपाल दाई मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर गुठी संस्थानको अध्यक्ष यहाँ के अरे लक्ष्मण कामरेड हुनुहुन्छ, लक्ष्मण ग्यावलीजी, उहाँसित पनि यही गुठीकै कारणले गर्दा मेरो चिनजान भएको हो। फेरि म त्यहाँ गएको थिएँ पटक पटक, तर पनि समस्या किन यो 5औं वर्षदेखि भएन त भन्दा यो समस्या समाधान लागि क्याबिनेटभन्दा अर्को कुरा छैन, क्याबिनेटमै लैजानुपर्छ। र यो यसका लागि 2046 सालभन्दा अगाडि पूर्जा पाइसकेका रैतान नम्बरी भएकाहरूलाई रैतान गरिदिने, स्वतः पूर्जा दिने। अघि ऋषि धमलाले पनि भन्नुभयो आफ्नो बाउको जमिन आफ्नो बाउबाजेको छाला 3 चोटि किनिसक्दाखेरि पनि अहिले म मोही भइरहेको छु भनेर भन्नुभयो। फेरि सँगसँगै अर्को के त भन्दा त्योभन्दा अगाडि भएका त्यो भइसकेपछि गुठीले भन्छ गुठी भनेर लेखाएको छ, गुठी तपाईँहरूलाई के चाहिँ रैतान गरिदिने हो भनेदेखि जनकपुर धनुषा पुरै रामजानकी गुठी छ, के गर्ने? सल्यान पुरै के अरे चाहिँ अर्को गुठी छ, दाङ अर्को गुठी छ, के गर्ने भन्ने कुरा पनि त्यहाँ उठेको थियो। त्यो उठ्छ। त्यो सँगसँगै के हो त भन्दा वायु देवता गुठीको हकमा 46 सालभन्दा अगाडिको हकमा रैतान नम्बरी गरिदिने, 46 सालभन्दा पछाडि जसको चाहिँ पूर्जा छ, लगत छ, प्रमाण छ, हेरी यहाँ छ प्रमाण, प्रमाण भएर बसेको चाहिँ जस्तो बोहीको चाहिँ जति पनि के अरे चाहिँ वायु देवता गुठीको लगत छ त्यो लगत शाखाबाट मैले लिएर आएको छु।
हेर हिजो मात्रै मैले यहाँ आज आउने भनेपछि के अरे चाहिँ हिजो मात्रै त्यहाँ बाट भद्रकालीबाट निकालेर आएको छु। त्यो प्रमाणको आधारमा हेरी जति पनि पूर्जा नभएका जनताहरू छन् तिनीहरूलाई चाहिँ मोही कायम गरिदिने। त्यो गरिदिँदाखेरि के हुन्छ भन्दा थैली जम्मा हुन्छ र थैली जम्मा भइसकेपछि पूजा आजा मठ मन्दिर जे जे गर्नुपर्छ गुठीले, गुठी चलाउने सन्दर्भमा पनि त्यसको पनि ऐतिहासिक गुठी हो त्यो वायु देवता गुठी, महाराज धिराज सरकारको गुठी पनि ऐतिहासिक गुठी हो होइन। त्यसलाई त्यो पुरा खारेजै गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन, किनभने त्यसले हाम्रो धादिङको एउटा छुट्टै शान पनि छ त्यो। तर त्यो सँगसँगै के त भन्दा तालुकदारहरूले फटाइ गरिदिएको कारणले गर्दा मात्रै यो समस्या सिर्जना भएको हो। जहाँ गुठी भयो, गुठीको मुकान जहाँ थियो त्यो चाहिँ अहिले व्यक्तिको जग्गा बनेको छ, जनताको जग्गा चाहिँ लिएर गएर गुठीको जग्गा बनाइदिएको छ। त्यो भएले गर्दा त्यसमा चाहिँ हामीले त्यहाँ सच्याइदिने गरी तपाईँहरूले नेतृत्व गर्नुहोस्, तपाईँहरूले गर्नुभएको पनि छ, अभिभावकत्व गर्नुहोस्, किनभने इलेक्सनको बेला छ, यहाँ यो त्यो भन्ने कुरा छैन। अघि अध्यक्षज्यूले पनि भन्नुभयो हामी पार्टीभन्दा माथि उठेर हामी चुनाव बहिष्कार गर्ने होइन, हामी माग्ने होइन, किन भन्दाखेरि हामीले हाम्रो अधिकार हिजो बाबुबाजेले पञ्चायती कालखण्डमा पनि पाएको फेरि मोही के अरे चाहिँ नभएर जग्गा मालिक भएको अब अधिकारलाई हाम्रो अधिकार पुनर्स्थापित गरिदिउँ मात्रै भनेको हो। फेरि यहाँ छलकपट नगर मात्रै भनेको हो। हामी किनभने हामीले माग्न पर्ने, हामी भिखारी हुनुपर्ने, हामी मोही हुनुपर्ने होइन। किनभने हिजो मोही हिजो त्यतिखेर जतिखेर जग्गा नापी भएको थियो, नापी भएको बेला सबै छानबिन गरेर भएको छ। त्यो भएले त्यो पूर्जा हिजोको मात्रै खोजेको हो। पञ्चायती 28 सालमा जे थियो त्यो अहिले 68 सालमा आएर त्यो फेरि हिजो चाहिँ मालिक भएको मान्छे आज मोही हुन मिल्दैन, सुहाउँदैन। त्यसको लागि चाहिँ त्यो नीतिगत निर्णय होस् भन्ने कामना गर्दै त्यो गर्नलाई नेतृत्व गर्नुहोस् भनेर म सबै यहाँ अग्रज नेताहरूलाई पनि त्यो आग्रह गर्दै होइन, हामी तमाम गुठी पीडित जनताहरू 3500 घर दूरी छौँ। धादिङ, गोर्खा, काठमाडौँमा पनि छ। यहाँ के अरे चाहिँ काठमाडौँको यो झोरमा त्यति धेरै जग्गा छ, के अरे चाहिँ अहिले पनि 1000 रोपनी त त्यहाँ के अरे चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जले आफ्नो बनायो, अहिले पनि 1200 रोपनी छ। किर्तिपुरमा छ, यहाँ ललितपुरमा छ, भक्तपुरमा छ, गुठी के अरे चाहिँ गोर्खा आदि गोर्खा बजार छ। ती सबै कुराहरूलाई समेटेर हामीले चाहिँ सबैलाई गरेर आन्दोलन गर्न हामी तयार छौँ। जसरी पनि निष्कर्ष निस्कियोस् भन्ने हाम्रो कामना गर्दै म तमाम पत्रकार मित्रहरूलाई सत्य तथ्यको पक्षमा तपाईँले जसरी आवाज उठाइराख्नु भएको छ, हामी पटक पटक आएर बोलिराखेका छौँ, यसको चाहिँ निर्णय सही तरिकाले होस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।